डान्सिङ विथ the stars नेपालमा टप 5 सम्मको यात्रा तय गर्न सफल टिम हो ज्योतिला। ज्योति मगर र लाहुरे सिंहले शनिबार हाँसी हाँसी स्टेजबाट बिदा भए, तर घरमा आएपछि धेरै रोएको ज्योतिले बताइन्।
डान्सिङ विथ the स्टार्सबाट चाहिँ हामी हाँसी हाँसी बिदा भयौँ। त्यसपछि घर पुगेपछि रुने कार्यक्रम भयो होइन। अनि राति रुने कार्यक्रम भयो। भइसकेपछि बिहान अबेर उठियो। उठ्ने बित्तिकै फोन म्यासेजहरू कलहरू यति धेरै आयो, यति धेरै मान्छेहरू रुनुभयो कि उहाँहरूले हिजो दिनभरि नै रुवाइदिनु भयो होइन।
यता लाहुरेले सबैसँग फ्यामिली बोन्डिङ भएको बताउँदै स्टेज छोड्नु पर्दा त्यो कुराले भावुक बनाएको भनाइ राखे।
त्यसको बानी भइसक्यो त्यो। अब एक्कासी फेरि त्यो भन्यो नि, जब हाम्रो नाम लिएपछि त एकदम हट भन्छ नि, अब यस्तो भयो ला, अब के गर्ने यार, आउट भयो। अनि त्यसपछि अलिकति स्याड पनि भएँ, केही बोलिरहेको थिएँ, बोल्नै सकेको थिएन मैले त, के बोल्ने अब।
त्यसो त ज्योतिला टिमको प्रस्तुति फित्तलो भने थिएन। आउट भएकै दिन पनि जजहरूबाट 30मा 30 अङ्क नै प्राप्त गरेका थिए। आखिर यो टिमलाई भोट किन कम आयो त?
किन कम आयो? किन आयो? किन खै? यस्तो हुन्छ अहिले म त के भन्छु भने यहाँसम्म पुर्याइदिनु भयो होइन, त्यो नै ठुलो कुरा हो। किनकि म त मेरो फ्यानहरूलाई चाहन्न, म मेरो फ्यानहरूले यो महामारीको बेलामा आफूहरू प्रब्लममा परेर मलाई 10,000को भोट गरोस्, मलाई 20,000, मलाई 35,000, मलाई 50,000को भोट गरोस् भनेर म त चाहँदै चाहन्न त्यो चाहिँ। किनकि उहाँहरूको समस्या नै मेरो समस्या हो। अहिले यस्तो आर्थिक मन्दी लागिरहेको छ होइन, मलाई त गाह्रो भइरहेछ भनेपछि एउटा सामान्य पब्लिकलाई कस्तो।
ज्योति मगरको डेडिकेसन देखेर आफू छक्क परेको लाहुरेले बताए। कुनै कुनै समय त एका बिहानै प्र्याक्टिसमा ज्योति आइपुग्दा ज्योति नै हो र, यति छिटो ऊ आइपुग्छ र भन्ने लाग्थ्यो रे लाहुरेलाई।
अनि यसो अर्ली मर्निङमा आउनको लागि पनि धेरै छिटो उठ्न पऱ्यो। अब कोरियोग्राफी दुईवटा सक्नु पर्थ्यो, त्यही भएर त छिटो छिटो मर्निङमा आउने एकदमै रुटिन चेन्ज भयो थियो कि ज्योति मगर के हो भनेर उहाँले मलाई एक दिन भन्नुभएको थियो होइन। म आफू एक दिन मिररमा म आफैलाई हेर्छु त म ज्योति मगर नै हो भन्ने
मै हो भने जस्तो हुने।
ए कन्फ्युज हुनुभयो।
त्यस्तो कन्फ्युज हुनुहुन्थ्यो, यस्तो मलाई भन्नुहुन्थ्यो होइन। म कि ज्योति मगर नै हो कि यस्तो लाग्थ्यो मलाई भन्नुभएको थियो एकचोटि मिररमा हेर्दा यस्तो भन्नुहुन्थ्यो मलाई। अनि
ज्योतिले यहाँसम्म पुर्याइदिने सबैप्रति आभार व्यक्त गरिन्।
तर छु अनि धेरै धेरै म आभारी छु उहाँहरूप्रति।
उता लाहुरेलाई ज्योति कतिको हट लाग्छ भन्दा यस्तो जवाफ दिए। हेर्नुहुन्छ फेरि।
नहेर न, नहेर न भन न, कस्तो रहेछ।
हट नै हुनुहुन्छ नि त।
प्रस्तुत छ तपाईहरूले नै मन पराएको टिम ज्योतिलासँगको यो विशेष कुराकानी।
यसको जिब्रो लामो भएको कारणले।
त्यो जिब्रो खास नाच्दा नाच्दै आएको हो कि त्यो गीतमै के हो खास?
त्यो त त्यो जिब्रो नाच्दा नाच्दै आएको खासमा।
ज्योतिलाई देखेर त होइन।
ज्योतिजीलाई देखेर पनि अनि नाच्दा नाच्दै आएको थियो खासमा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज डान्सिङ the stars नेपालको मञ्चमा टप 5 सम्मको यात्रा तय गर्न सफल ज्योतिला टिम हुनुहुन्छ र झन्डै झन्डै एक दिनको ग्याप पछाडि उहाँलाई प्रस्तुत गर्दैछु। शनिबारको एपिसोडबाट उहाँहरूको यात्रा टुङ्गियो। आज सोमबारको दिन हाम्रो बसाइ सम्भव भएको छ। ज्योतिला टिममा हुनुहुन्थ्यो लाहुरे सिंह र ज्योति मगर। आउनुहोस्, उहाँहरूलाई म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
पुरापुर एक दिन कुर्नु पर्यो। खास यो ग्याप किन? शनिबारको एपिसोडबाट यहाँहरूको यात्रा टुङ्गिएको थियो। अलिकति बढी नै होइन, यो 24 घन्टाभन्दा लामो समय प्रतीक्षा भइसके पछाडि पीडाबोध भयो कि जस्तो लाग्यो मलाई त।
हजुर, यस्तो भयो, डान्सिङ विथ the स्टार्सबाट चाहिँ हामी हाँसी हाँसी बिदा भयौँ। त्यसपछि घर पुगेपछि रुने कार्यक्रम भयो होइन। अनि राति रुने कार्यक्रम भयो। भइसकेपछि बिहान अबेर उठियो। उठ्ने बित्तिकै फोन म्यासेजहरू कलहरू यति धेरै आयो, यति धेरै मान्छेहरू रुनुभयो कि उहाँहरूले हिजो दिनभरि नै रुवाइदिनु भयो होइन। त्यो भएर अनि एकदम एक किसिमले बोर, एक किसिमले खुसी, त्यो एकदम मिक्स फिलिङ्स थियो। अनि त्यो भएर हिजो रेस्ट गर्दै, हिजोलाई चाहिँ हामी रेस्ट गर्ने र रुने कार्यक्रमको लागि छुट्याएको थियौँ। अनि आज त हामी आइ नै हाल्यौँ।
लाउरेजी, अब तपाईँले त्यो स्टेजमा जब आफू आउट भएको होस्टले घोषणा गरिसके पछाडि निकै भावुक हुनुभएको थियो। तपाईँले आफ्नो मन्तव्य राख्ने क्रममा पनि, आफ्नो विचार अभिव्यक्त गर्ने क्रममा पनि तपाईँ पटक पटक भक्कानिनु भयो, सक्नु भएन तपाईँ खुलेर बोल्न पनि। र साथीहरूले त्यति बेला हक गरेको त्यो दृश्य अलिकति पीडाबोध जस्तो, किन सम्हाल्न सक्नु भएन आफूलाई? तपाईँले त मलाई त्यो अफ the record पनि भन्नुभएको थियो, आउट भए पनि केही छैन भनिरहनु भएको थियो, तर पनि आउट हुँदा बखत त तपाईँ त्यसरी भक्कानिनु भयो फेरि।
त्यो माहौल नै त्यसै थियो, सिचुएसन नै त्यसै थियो, अनि के गर्ने त्यसपछि त्यस्तो भइहाल्यो अब। किनकि अब त्यो स्टेजको बानी भइसक्यो थियो। अब एक्कासी फेरि त्यो भन्यो नि, जब हाम्रो नाम लिएपछि त एकदम हट भन्छ नि, अब यस्तो भयो ला अब के गर्ने यार, आउट भयो। अनि त्यसपछि अलिकति स्याड पनि भएँ, केही बोलिरहेको थिएँ, बोल्नै सकेको थिएन मैले त, के बोल्ने अब। बट कम्पिटिसन हो एट लास्ट, अब जो पनि जित्ने एउटैले हो, त्यही भएर अब त्यसैले गर्ने।
ज्योतिजी, अब तपाईँले भन्नु पनि हाँसी हाँसी तपाईँले स्टेजमा बिदा लिएको पक्का, तपाईँले आफ्ना भनाइराख्दा पनि तपाईँ कन्फिडेन्सका साथ सबैलाई सधन्यवाद दिँदै आफ्ना यात्राहरू यसरी सम्झिनु भएको थियो। तर जब कार्यक्रम सकियो, लाइट अफ भयो, स्टेजमै तपाईँ रुनुभयो होइन?
त्यसपछि त रुनु भयो
ब्याक स्टेजमा तपाईँ रोएको देख्दाखेरि म आफैलाई पनि लाउरे भावुक भएको थियो, तपाईँ आँसु नै रोक्न सक्नु भएन। यता गौरी मल्ल पनि हुनुहुन्थ्यो, उहाँ पनि आँखा मिचिरहनु भएको थियो, तपाईँले त्यो आँसु नै रोक्न नसक्ने के भयो? लाउरेलाई देख्न साथ तपाईँ त्यति रुनु भएको थियो।
खासमा ऊ एकदम माया लाग्छ मलाई उसको, खास चाहिँ उसको त्यो हुन्छ नि।
अनि हिजो राति पनि मेसेज गर्दै मलाई रुनु भयो थियो क्या एकदम, म त अहिलेसम्मै रोइरहेको छु एकदम, यस्तो यस्तो मेसेज आइरहेको छ मलाई, अनि म त अहिलेसम्मै मेरो आँखाबाट आँसु रोकिरहेको छैन, एकदम रोइरहेको छु भनेर मलाई मेसेज पनि गर्नुभएको थियो मलाई।
हिजोको दिन त्यसै लागि छुट्याएको थियो खास चाहिँ।
त्यही त।
त्यो ब्याक स्टेजमा तपाईँले त्यो आँसु बलिन्दारा झर्दाखेरि ज्योति मगर त अलिकति कन्ट्रोल गर्न सक्ने मान्छे हो, तर एकदमै तपाईँको त्यो आँसुको धारै बगा देख्दा म आफैलाई पनि ओ my God, यता लाउरे भावुक भएको देख्दा मात्रै पनि तपाईँलाई त्यतिसम्म मनमा घोच्यो भनिसके पछाडि त्यो आँसुको त त्यो बहाव मैले त्यो देख्दाखेरि ओहो ज्योति मगर पनि रुन्छ र भन्ने भयो क्या।
होइन, म सक्छु नै खास सक्न चाहिँ, किनकि हुन्छ नि कि यत्तिकै त हामी आउट हुँदाखेरि हाम्रो शुभचिन्तकहरू, हाम्रो नजिकको मान्छेहरूलाई यत्तिकै नै गाह्रो भइरहेको हुन्छ। त्यो बेलामा आफूले रोइदियो भने उहाँहरूको हालत के हुन्छ भन्ने किसिमको पनि हुन्छ। त्यो भएर त्यसको लागि चाहिँ मैले धेरै हुन्छ नि मन एकदम कठोर बनाइरहेको हो धेरै दिन अगाडि, किनकि एक दिन जानु त छँदै नै छ भन्ने थियो होइन। तर त्यही हो, अब हुन्छ नि, अब किन त्यो बाहेक त आफ्नो फिलिङ्स हो होइन, अब भइ नै हाल्छ। घर गएर त्योभन्दा बढ्ता त घर गएपछि रोइयो होला।
स्टेजमा नि रुनुभयो थियो, ब्याक स्टेजमा नि रुनुभयो थियो। ब्याक स्टेजमा यस्तो भयो कि अब सब हामीले त्यो अब भयो जो पनि एलिमिनेसन भयो, एलिमिनेसन भएपछि अब जब सो सकिएपछि जब हामी सब भेट्यौँ, अनि त्यसपछि उहाँले यस्तरी रुनुभयो नि, त्यो हेर्दा फेरि मलाई उहाँको अगाडि त रुनै भन्छ नि, त्यो आएन क्या होइन। अनि त्यसपछि म घरमा गएँ, मेरो फ्रेन्ड थियो सुनिल, म बसेर एकदम भन्छ नि पुरै स्याड भएर पुरा एकदम भयो, एकदम भयो। सुनिलले मेरो फ्रेन्डले मलाई सम्झाए यस्तो हुँदैन, म त पहिल्यै निस्किसकेको थिएँ, अब मलाई पनि यस्तै गाह्रो भयो थियो भनेर भन्यो। अनि त्यसपछि मैले नि ठिक छ यसो भनेर फिल गरेँ मैले पनि।
त्यो फेरि सबैजना जाँदा नै हुन्छ फेरि, जस्तै किनकि अब पहिले अब हुन्छ नि हाम्रो युमी हरिदाई जानुभयो होइन, त्यो बेलामा पनि एकदम स्याड भएको थियो।
त्यो एकदम सबैजना
अनि सरोज र रक्षाले गिभ अप गर्दाखेरि पनि सबैलाई त्यस्तो भएको थियो है। हुन्छ त्यो एक किसिमको त्यो अट्याचमेन्ट हो त्यो चाहिँ, त्यो यस्तो होइन कि हामीले ओहो हामीले हार्यो, मैले जिन्दगीमा केही पनि गर्न सकेन, मेरा बाबै मैले के के गुमाएँ, ओहो त्यस्तो खालको आँसु चाहिँ होइन कि त्यो चिजसँगको त्यो फिलिङ्स, त्यो अट्याचमेन्ट चाहिँ हो त्यो चाहिँ।
के कुरा अहिले ज्यादा मिस हुन्छ, अहिले छोडिसके पछाडिको एकदमै मिस हुने चाहिँ के हो?
खै यति चाँडै चाहिँ मिस हुन्छ जस्तो त मलाई केही लाग्दैन, किनकि अब डान्सिङ विथ the stars अझै सकिएको छैन न होइन। सबैजना डान्सिङ विथ the स्टार्सको फ्यामिली सबै आफ्नै फ्यामिली जस्तो भइसक्यो। म जति बेला पनि जान सक्छु, म जति बेला पनि भेट्न सक्छु। तर एकदमै मिस हुने भनेको चाहिँ हाम्रो डेली रुटिन चाहिँ हो जस्तो लाग्छ। किनकि अब ल अब के गर्ने भने कि जस्तै हामी हुन्छ नि प्र्याक्टिस गर्ने बेलामा त यति बजी सुत्छु, यति बजी उठ्छु, यति बजी यो गर्छु भनेर एउटा हुन्छ नि, त्यो प्रिपेरेसन हुन्छ नि, त्यो चिज नहुँदाखेरि चाहिँ ला हुन्छ नि अब के हुन्छ, what next भने जस्तो चाहिँ हुन्छ। किनकि अब तुरुन्तै हुन्छ नि अर्को चिजमा बिजी भइहाल्ने माहौल पनि छैन अहिले महामारीले गर्दाखेरि, र आफ्नो कामहरू पनि बिस्तारै मात्र पिक गर्नेवाला छ। किनकि अब रेकर्डिङ गर्नलाई पनि टाइम लिनु पर्यो होइन, सबैजनाको डेट मिलाउनु पर्यो, अब कति कुराहरू हुन्छ। त्यसले गर्दा एकदम तुरुन्तै बिजी भइहाल्ने कन्डिसन पनि नभएर त्यही हो, हाम्रो डेली रुटिनहरू नै मिस हुन्छ। अनि खाना नखाएको, मोमो खाएको,
मोमो खाएको दिन याद आउँछ फेरि।
भोकले लोट भइसकेको हुन्थ्यो होइन। त्यसो अझ
2 महिना त हामीले डेमा खानै खाएको थिएन, 2-2.5 महिना त हामीले डेमा खानै खाएको थिएन।
अझ तिर्न बाँकी छ मोमो पसलमा।
त्यही त, उता सङ्कमलमा दिन बाँकी छ त्यहाँ।
आउट भएपछि आउँदैनन् भन् ठानिसक्नु भयो कि यति बेला रेस्टुरेन्टमा, त्यो पनि डर छ होइन, किनकि 2-3 दिन भइसक्यो नगएको, 3 दिन भइसक्यो। चिया पसलको मोमो पसलको दाइहरूले पनि कुरिराख्नु भयो होला, त्यस्तै छ अहिले मिस हुने त्यही नै हो।
लाउरेले भनेको एउटा कुरा चाहिँ मलाई अझै याद छ कि स्टेजमा ज्योतिजीले पहिला 3-4 बजीसम्म क्लबमा बिताउनुहुन्थ्यो, 3-4 बजेसम्म अहिले यसरी मिहिनेत गर्नुभएको छ, हार्डवर्क गर्नुभएको छ, यसलाई जारी गर्नु है भनेर तपाईँले सल्लाह सुझाव पनि दिनुभएको थियो। त्यो लाइन चाहिँ तपाईँले किन बोल्नुभयो? त्यो 3-4 बजीसम्म क्लबमा बस्थ्यो नभनेको भए पनि हुन्थ्यो होला होइन? त्यो
होइन, उसको बुझाइ चाहिँ अलिकति हाम्रो त्यसलाई के भन्छ, अलिकति मिसकम्युनिकेसन हो। मैले उसलाई चाहिँ त्यो भनेको चाहिँ लाइक मेरो यस्तो थियो खासमा, त्यो क्लबमा बिताउने, म त्यस्तो क्लब गर्ल होइन होइन, तर मेरो चाहिँ आफ्नो त्यो सेड्युलहरू पनि त्यस्तो हुन्थ्यो कि जस्तै प्रोग्रामहरूमा जाने बेलामा जस्तै कुनै ठाउँमा पुग्यो, प्रोग्राम गऱ्यो, सकिसकेपछि तपाईँको 9-10 बजेपछि डिनर सुरु हुन्छ, डिनर भइसकेपछि लेट नाइट पार्टी हुने होइन, अनि त्यसपछि बिहान फेरि 10-11 बजीसम्म सुत्ने, त्यसपछि फेरि उठेर फ्लाइट गर्ने, फेरि उठेर ट्राभल गर्ने, त्यसपछि फेरि प्रोग्राम गर्ने दिउँसो दिउँसो, किनभने प्रोग्राम गर्दाखेरि यस्तो धेरै स्ट्रेस पनि हुँदैन नि त, हाम्रो रेडी हुन्जेललाई मात्रै स्ट्रेस हुने हो।
त्यही त, पहिला त्यही त।
त्यहाँ गइसकेपछि जम्मा 1 घन्टा 1.5 घन्टा आफूले जति दिन सक्छ स्टेजमा आफूले पर्फर्म गर्ने, त्यसपछिको बाँकी टाइममा फेरि होटलको रुममा जाने, अनि त्यसपछि फेरि डिनर भन्यो, फेरि के भन्यो, भेटघाट भन्यो होइन। त्यस्तो गर्दा गर्दा त्यो गर्दाखेरि चाहिँ त्यो हाम्रो अब 9-10 वर्षदेखि नै त्यही कन्टिन्यू गर्दै आइरहेको भएर चाहिँ मेरो जहिले लेट नाइट हुन्थ्यो। इभन घरमा बस्दा पनि म 2-3 बजीसम्म म सुतिरहेकै हुँदैन थिएँ। अनि त्यसलाई चाहिँ उसले खास भाषा शैली नमिलेको कारणले गर्दाखेरि पार्टीमा हुन्थ्यो भनेको चाहिँ त्यो हो।
तर यो 2-3 महिनामा त उहाँको रुटिन एकदम मिलेको थियो, पुरै एकदम 5 बजे उठ्ने अनि राति 2-3 बजीसम्म रिहर्सल गर्ने, फेरि गएर सुत्ने, 2-3 बजेपछि सुत्यो भने 5 बजे ठ्याक्कै उठ्ने, यस्तो पुरा रुटिन मिलेको थियो उहाँको। किनकि उहाँ त एकदम हाम्रो स्टुडियो जहाँ हामी रिहर्सल गर्छौँ त्यहाँभन्दा धेरै टाढा बस्नुहुन्छ नि त उहाँ त। अनि यसो अर्ली मर्निङमा आउनको लागि पनि धेरै छिटो उठ्नु पऱ्यो, अब कोरियोग्राफी दुई रात सक्नु पर्थ्यो, त्यही भएर त छिटो छिटो मर्निङमा आउने, एकदमै रुटिन चेन्ज भएको थियो कि ज्योति मगर के हो भनेर उहाँले मलाई एक दिन भन्नुभएको थियो होइन। म आफू एक दिन मिररमा म आफैलाई हेर्छु त म ज्योति मगर नै हो भन्ने
मै हो भने जस्तो हुने।
ए कन्फ्युज हुनुभयो।
त्यस्तो कन्फ्युज हुनुहुन्थ्यो, यस्तो मलाई भन्नुहुन्थ्यो होइन। म कि ज्योति मगर नै हो कि यस्तो लाग्थ्यो मलाई भन्नुभएको थियो एकचोटि मिररमा हेर्दा यस्तो भन्नुहुन्थ्यो मलाई। अनि त्यही भएर मलाई भन्यो भने त्यो चिज मलाई याद आयो, अनि त्यसपछि मैले भनेको होइन। अनि त्यही भएर मैले भनेको त्यही रुटिन एकदम याद गर्नु है, अब अहिले हामीले जे अब रुटिन गर्छौँ त्यही रुटिन एकदम फलो गर्नु भनेको मैले त्यही भनेको।
त्यही रुटिन याद गरेर आज म 8 बजी उठेर किनकि आज त प्र्याक्टिस गर्नु थिएन नि त होइन, त्यो भएर आज म यस्तो धेरै घर सफा गरेँ मैले होइन, यति धेरै काम गरेँ, खाना बनाएँ, तरकारीहरूको व्यवस्था गरेँ होइन, बिहान 5 बजीसम्म म काम गरिरहेको थिएँ। म त्यही रुटिन फलो गर्दैछु।
ज्योतिजीलाई चाहिँ त्यो लाइभ शनिबारको एपिसोड अब इलिमिनेसन लाइभ भएको हुनाले लाइभ सकिए पछाडि पहिलो फोन चाहिँ कसको आयो तपाईँलाई? ज्योतिजी हरेस खानुहुन्न है, टप 5सम्म पुग्नु पनि सफलता हो भन्ने हिसाबले तपाईँलाई शुभेच्छा प्रकट गर्ने हिसाबले एउटा आत्मबल दिने हिसाबले कसले फोन गर्यो पहिलो?
नै भर्रै नै आएको थियो भन्नै सक्दिनँ, म त फोनै खोल्न नमिल्ने त्यस्तो भएको थियो, यस्तो धेरै फोन आएको थियो होइन, किनकि अब म राति रेस्पोन्स नै गर्न सकिरहेको थिएँ, म्यासेजहरू पनि यस्तो धेरै म्यासेजहरू आइरहेको थियो कि त्यो हेऱ्यो कि आँसु झर्ने भएको भएर मैले त हिजो त मैले बिहान दिउँसोसम्म मैले म्यासेज पनि हेरिनँ, तर दिउँसोतिरबाट चाहिँ म्यासेज हेरेपछि हुन्छ नि, त्यही भएर यस्तो टाउको दुखेर होइन, त्यो उहाँहरूले चाहिँ उहाँहरू स्याड भएको, उहाँहरूले चाहिँ त्यो रोएको देखेर हुन्छ नि, त्यो यस्तो धेरै रोयो कि हिजो दिनभरि जस्तो टाउको दुखेर, त्यही भएर नि हिजो नि फुल रेस्ट गरेँ म, कहीँ पनि ननिस्केर।
तपाईँले के यो समीक्षा गर्नुभयो, भोट किन कम आयो भन्ने सवालमा चाहिँ? जस्तो रियालिटी सोहरू कहिलेकाहीँ यस्तो विवादास्पद बन्छन् कि राम्रो नाच्दा नाच्दै राम्रो जोडी आउट हुँदाखेरि होइन यो जोडी आउट हुनु हुँदैन थियो भनेर दर्शक स्वयंले चाहिँ भनिदिन्छन्। तपाईँहरूको जोडीलाई निकै मन पराएका दर्शकले भोट चाहिँ किन कम आयो त?
किन कम आयो, किन आयो, किन खै यस्तो हुन्छ अहिले। म त के भन्छु भने यहाँसम्म पुर्याइदिनु भयो होइन, त्यो नै ठुलो कुरा हो। किनकि म त मेरो फ्यानहरूलाई चाहन्न, म मेरो फ्यानहरूले यो महामारीको बेलामा आफूहरू प्रब्लममा परेर मलाई 10,000को भोट गरोस्, मलाई 20,000, मलाई 35,000, मलाई 50,000को भोट गरोस् भनेर म त चाहँदै चाहन्न त्यो चाहिँ, किनकि उहाँहरूको समस्या नै मेरो समस्या हो। अहिले यस्तो आर्थिक मन्दी लागिरहेको छ होइन, मलाई त गाह्रो भइरहेछ भनेपछि एउटा सामान्य पब्लिकलाई कस्तो होला, एउटा मेरो सामान्य फ्यान, मेरो सामान्य शुभचिन्तकलाई कति गाह्रो होला होइन। त्यो भएर म त भोट नगरिदिएकोमा म धेरै धेरै नै आभारी छु होइन।
किनकि मैले जित्ने चक्करमा म धेरैजनालाई प्रब्लममा चाहिँ देख्न चाहन्न होइन। त्यस कारणले गर्दाखेरि अब नआएको राम्रो हो, तर नआएको भए म टप 5सम्म पनि हुँदिनँ थिएँ होइन, तर छु अनि धेरै धेरै म आभारी छु उहाँहरूप्रति।
अब लाउरेको फेभरेट जोडी अहिले टप 4मा रहेका मध्ये कुनै एउटा त्यस्तो छ फेभरेट कुनै?
मेरो त सबै नै फेभरेट हो, त्यस्तो केही छैन, सबै फेभरेट हो मेरो त।
अब ग्रान्ड फिनालेमा प्रस्तुति त राख्ने होला नि, टप 5 भइसके पछाडि त राखिन्छ, के छ कतिको उत्साह छ त?
ग्रान्ड
जे भए पनि टप 5सम्म आएको हो, ग्रान्ड फिनालेमा अझ यसरी नाचेर चाहिँ त्यो यादगार बनाउँछु क्षण भन्ने केही त्यस्तो छ?
त्यो त छ, अब ग्रान्ड फिनालेमा हामी पर्फर्म गर्नेछौँ अब।
किन ग्रान्ड फिनाले मात्रै, हामी सिजन 2मा पनि हामी यादगार पर्फर्मेन्स दिन्छौँ, हामी सिजन 3मा पनि हामी गेस्ट भएर यादगार पर्फर्मेन्स दिन्छौँ।
त्यही त।
त्यस्तै पऱ्यो भने के थाहा हामी सिजन 10, 11तिर त हामी जज पो हुने हो कि त्यहाँ गएर, के थाहा होइन। जस एनिवे यसको भन्नुको मतलब चाहिँ यो ठुलो कुरा चाहिँ गरे होइन, तर डान्सिङ विथ the stars नै हाम्रो सो हो भनेर भन्न चाहन्छु कि म चाहिँ। म अरूको सोमा पार्टिसिपेट थिएँ र मलाई म त्यस्तो भन्दा पनि त्यो हाम्रो सो हो, हामी जति बेला पनि त्यहाँ welcome छौँ जस्तो लाग्छ मलाई चाहिँ।
अब लाउरेजी, अस्ति हाम्रो ज्योतिजी र आमोद टिमको प्रमोद भन्नेसँग अन्तर्वार्ता भएको थियो, त्यहाँ चाहिँ त्यो फोटो तपाईँहरूले त्यो बालोमा डान्स गरेको अलिकति भाइरल पनि भएको थियो। अनि त्यो प्रसङ्ग आउँदा ज्योतिजीले लाउरेको जिब्रो त्यति लामो होला भने मैले सोचेको थिइनँ भन्नुभएको थियो कि यो के हो खास?
म यसको रियाक्सन दिन्छु।
तपाईँको जिब्रो निकै भाइरल छ अहिले।
त्यो अहिले
त्यही कारणले हामी टप 5बाट आउट भयो, यसको जिब्रो लामो भएको कारणले।
त्यो जिब्रो खास नाच्दा नाच्दै आएको हो कि त्यो गीतमै के हो खास?
त्यो त त्यो जिब्रो नाच्दा नाच्दै आएको खासमा।
ज्योतिजीलाई देखेर त होइन?
ज्योतिजीलाई देखेर पनि अनि जिब्रो नाच्दा नाच्दै आएको त्यो खासमा।
त्यो जिब्रो ल्याएर के भन्नुहुन्छ? अस्ति पनि तपाईँले हँसाउनु भएको थियो त्यो माहौलमा। लाउरेको पछिल्लो समय जिब्रो र हाँसो निकै भाइरल छ, क्लिक पनि भएको छ डान्सिङ स्टारको मञ्चमा होइन? मुसुक्क हाँस्नुहुन्छ, पहिला अलिकति नखुलेको भन्ने कुरा आएको थियो, अहिले होस्टले नि हाँसोको बडो चर्चा गर्नुहुन्छ र त्यो जिब्रो पनि बडो क्लिक भयो।
कसको? उसको लाउरेको भर्खर जिब्रो हिट हुँदैछ, अब हेरौँ हेरौँ अझ के के हिट हुन्छ।
ज्योतिजीले त्यो दिएको सेड्युल पहिला भन्नुभएको थियो नि रमाइलो प्रसङ्गमा, स्टेजमा मलाई I love you भनेर भन्नुहोस् भनेर उहाँले नि भन्नुभएको थियो, तपाईँले बडो अन्कनाएर भन्नुभएको थियो कि I love you भन्नु नि त्यति सरम लाग्छ हजुरलाई?
होइन, त्यो सिचुएसन यस्तो थियो होइन, अब
त्यो सिचुएसन नभए पनि अन्कनाउँछ चाहिँ,
होइन, I love you भन्न पनि कस्तो सरम माने जस्तो गर्नुहुन्छ क्या तपाईँ चाहिँ?
त्यो त होइन, त्यो सिचुएसन त्यस ए भयो भयो, त्यो अब सिचुएसन त्यस्तै थियो होइन, अब त्यही भएर अब त्यस्तो भयो।
because I'm भन न।
बट म त उहाँलाई लभ नै गर्छु नि त।
ज्योतिजी के छ विचार, लभ गर्छु रे उहाँले?
को हो? एक्सेप्टेड, च्यालेन्ज एक्सेप्टेड भने जस्तो होइन, लभ एक्सेप्टेड।
तर जसरी उहाँ कोरियोग्राफरको रूपमा तपाईँलाई यति धेरै सिकाउनु भयो नि, यो सिकेको सिप भोलि गएर अब यो एउटा सम्बन्ध बनिसक्यो, पछि सहकार्य केही गर्ने चाहना छ कि छैन ज्योतिजीलाई? किन भन्दा राम्रो कोरियोग्राफर हो हाम्रो लाउरेजी।
म होइन, मलाई त लाउरेसँग मात्र होइन, त्यहाँको हुन्छ नि 11 12जना कोरियोग्राफर्सहरूसँग काम गर्ने इच्छा छ। त्यसले गर्दाखेरि हामी सबैजना काहीँ न काहीँ कसै न कसै गरी हामी हुन्छौँ नै जस्तो लाग्छ मलाई चाहिँ। ल लाउरेसँग त अब झन् विशेष नै छ, किनकि उसँग त मैले ऊ के होइन के हो यस्तो सबैजना कोरियोग्राफर ट्यालेन्टेड हुनुहुन्छ, तर लाउरेसँग झन् चाहना किन हुन्छ भनेपछि उसलाई मैले खुलेर भन्न सक्छु कि त्यो चिज ए लाउरे भनेर भन्न सकिन्छ, यो भएन यो सक्दिनँ भन्न पनि मिल्छ कि उसलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि पनि झन् अझ विशेष चाहिँ हुन्छ नि, सम्भावना धेरै छ। तर लाउरे नेपालमा भयो भने।
तपाईँले इन्डियाका विभिन्न रियालिटी सोमा पनि ब्याक स्टेजमा नृत्य सिकाउनु भयो, आज नेपाल आएर डान्सिङ स्टारमा सहभागी भएर टप 5सम्मको यात्रा तय गर्दा चाहिँ के फरक पाउनुभयो त्यहाँको रियालिटी सो र यहाँको रियालिटी सोमा? आज तपाईँ यहाँकोमा चाहिँ पर्दामै देखिन मौका पनि पाउनुभयो, तर बिहाइन्ड the scene काम गरिरहेको अनुभवका आधारमा त्यो रियालिटी सो र यो रियालिटी सोमा के फरक पाउनुभयो?
यो रियालिटी सो त किनकि यसमा हामीले प्रत्यक्ष स्टेजमा आएर डान्स गरेको छौँ, त्यसमा हामीलाई यो त्यो त्यसमा हामीले सिर्फ सिकाउँथ्यौँ होइन, यसमा आएर हामीले जस्ट उहाँलाई पनि सिकाउनु पर्छ अनि हामीले आफूलाई पनि प्रेजेन्ट गर्नुपर्छ, त्यही हामीले एकदम भन्छ नि त्यो हाम्रो ठुलो कुरा हो, किनकि हामीले त्यो ब्याक स्टेजमा सिकायो खतम गर्यो, त्यो त त्यसमा अब रिजल्ट के आउँछ त्यो हामीलाई ऊ हुन्छ। अब हामीले यस्तो हुन्छ कि मलाई पनि पर्फर्म गर्न छ अनि उहाँलाई पनि मैले प्रेजेन्ट गर्न छ भने त्यो हुन्छ।
अनि अर्को कुरा चाहिँ त्यो स्टेजमा चाहिँ एबिसिडी कोही थियो होला, यो स्टेजमा चाहिँ ज्योति म गर्छु, त्यही फरक हो खास।
त्यो पनि त फरक होला नि होइन? ज्योतिजी कति घट लाग्छ तपाईँलाई? हेर्नुहुन्छ फेरि।
नहेर न, नहेर न भन न कस्तो रहेछ।
हट नै हुनुहुन्छ नि त।
तपाईँ अलिक शर्माउनुहुन्छ है।
ठिकै ठिकै।
उहाँ केटी हो, म केटा हो नि त।
अबको प्लान के छ ज्योतिजी? अब तपाईँ एउटा कमर्सियल गायिका पनि हुनुहुन्छ, राम्रा गीत सङ्गीत निकालिरहेको, स्टेजमा पर्फर्मेन्स गरिरहेको व्यक्ति, अहिले कोभिडका कारण त्यो ठप्प हुँदा अब कसरी अगाडि बढ्नुहुन्छ, अब बाँकी भविष्य?
अबको प्लान चाहिँ मेरो एकदम मेरो आफ्नो ड्रिम प्रोजेक्ट छ मेरो गीतको होइन। म किन गीत नगरेको धेरै भयो, अहिले फुर्सदको बेलामा चाहिँ म मेरो आफ्नो गीत गर्ने प्लानमा छु। अनि त्यसपछिको प्लान भनेको फ्यामिलीहरूलाई टाइम दिन्छु होइन। अनि त्यसपछिको प्लान भनेको चाहिँ म इन्टरटेनमेन्ट गर्छु अनि आफूले पनि इन्जोय गर्छु। अनि त्यसपछिको प्लान भनेको चाहिँ लास्टमा चाहिँ ती केटाहरूलाई साइड हान्छु होला।
साइड मात्रै हान्ने, बिहे चाहिँ अझै नगर्ने?
यति चाँडै म शहीद हुन चाहन्न प्लिज, भर्खर 22 वर्षको भएँ म।
बिहे गरेर भने शहीद भइन्छ र?
होइन, जिस्केको म चाहिँ, किनकि होइन यस्तो हुन्छ, अब बिहे भन्ने कुरा त जहिले गर्दा पनि हुन्छ जस्तो लाग्छ।
कतिपय टाइटल त तपाईँको बिहे भइसक्यो छोरो कत्रो भनेर पनि आएको थियो नि योभन्दा अगाडि केही केही मिडियाले, त्यो चाहिँ के साँचो हो?
छन्, दुईजना छोराहरू छन्, मैले आफैले नजन्माए पनि मेरो दिदीले जन्म दिनुभएको होइन, मेरो आफ्नै छोराहरू नै हो भन्छु म चाहिँ। किनकि उनीहरूलाई मैले बच्चादेखि नर्सरीदेखि नै मैले मसँगै छन् उनीहरूको हुन्छ नि, उनीहरूको त्यो उनीहरूलाई हुर्काएको छु मैले। त्यसले गर्दाखेरि मलाई चाहिँ मेरो दिदीको भन्दा पनि बढ्ता मेरो अधिकार जस्तो लाग्छ मलाई। त्यो भएर
कतिपय तपाईँका शुभचिन्तकले पनि तपाईँलाई बुढी कन्या भएर नबस्नु है ज्योतिजी, टाइममै बिहे गर्नु पनि भनेका छन्, उहाँहरूलाई के जवाफ त?
उहाँहरूलाई चाहिँ मेरो जवाफ के हुन्छ भनेपछि यस्तो हुन्छ, अब बिहे गर्ने पनि के का लागि गर्ने भन्ने कुरा हो होइन। बिहे गर्ने भनेको चाहिँ एउटा दुःख सुखमा साथ दिने एउटा राम्रो जीवनसाथी, किनकि अर्धाङ्गिनी भनेपछि एउटा आधा अङ्ग सम्झिने मान्छे हो। त्यसले गर्दाखेरि त्यो लायकको पनि हुनु पर्यो होइन। बिहे गर्छु भन्दामा यत्तिकै गरेर एबिसिडीसँग गर्नु पनि भएन। र त्यो चिज त्यही नै हो।
एबिसिडीसँग नगर्ने, इएफजिएससँग गर्ने?
सपनाको राजकुमार आइपुगेको छैन, आइपुग्दाको दिन अवश्य गरौँला।
ओके, बिहेको विषयमा यहाँ त अविवाहित कि विवाहित हुनुहुन्छ?
अविवाहित कि विवाहित, म्यारिड कि अनम्यारिड? तिमी अनम्यारिडको पनि अनम्यारिड हो भन्छ उसले चाहिँ, उसले त लभै गरेको छैन भन्छ।
म त अनम्यारिड छु अहिले त। अनम्यारिड छु त म।
तपाईँको चाहना चाहिँ के छ त? अब इन्डिया जानुहुन्छ या नेपालमै के गर्नुहुन्छ?
नै अब म नेपालमै के गर्छु अब, लेसी पहिला घरमा जान्छु, पहिला घर इन्डिया जान्छु, अब घरमा जान्छु, घर गएपछि फेरि आउँछु यहाँ।
र चारवटा जोडीमध्ये एउटालाई भोट गर्नु पऱ्यो भने कुन जोडीलाई भोट गर्नुहुन्छ?
म त सबलाई गर्छु किनकि सबैजना मेरो फेभरेट नै हो, म त सबलाई
त्यो फ्री भोट एउटा मात्रै छ कि लाउरे सिंहजी?
फ्री भोट एउटा
होइन त, मेरो फेभरेट सबजना हो, म सबलाई गर्छु।
हामी यस्तो गर्छौँ, फ्री भोट त एउटा मात्रै गर्न पाउँछ होइन, चारैजनालाई हामी एक एक हजारको भोट गर्ने विचार गरिरहेछौँ खास।
अनि तपाईँको बेस्ट फ्रेन्ड सुनिल होइन, सुनिलजीलाई कसरी सम्झिनुहुन्छ?
हजुर,
तपाईँले स्टेजमा पनि नाम लिनुभएको थियो, ऊ मभन्दा अगाडि आउट भइसकेछ भनेर, उहाँलाई कसरी सम्झिनुहुन्छ?
उसलाई त ऊ त एकदम मेरो बेस्ट फ्रेन्ड नै हो त अब, जस्तो जे होस्, किनकि हामी फर्स्टमा ऊ मेरो रुम पार्टनर नै हो स्टार्टिङदेखि नै, त्यही भएर हाम्रो बन्डिङ नै राम्रो छ। अनि त्यही हो, हाम्रो स्टाइल पनि एकदम मिल्छ, डान्सिङ स्टाइल, त्यही भएर अब
म पनि आउट क्लबमा समावेश भइसक्यो भनेर भन्न चाहनुहुन्छ होइन?
त्यही त। अब हिजो राति जब हामी म एलिमिनेसन भएपछि आएपछि welcome to my company भन्यो त्यो उसले मलाई, ठिक छ भने
निकै हँसाउनु भयो, welcome to my company भनेर उहाँले भन्नुभयो।
स्टेजमा आएर नि भन्यो त्यो मलाई।
हस्, यहाँले समय दिनुभयो। डान्सिङ विथ स्टार्स नेपालमा सहभागिता हुँदै गर्दाखेरि भएका अनुभव नै आज हामीले सेयर गऱ्यौँ र टप 5सम्मको यात्रा तय गर्न सफल हुनुभएकोमा यहाँलाई पुनः एकचोटि बधाई। र यो यात्रामा धेरै कुरा सिक्नुभएको छ, जीवनमा पनि त्यो सिकाइ लागू गर्दै अझ नृत्यलाई निखार्दै विभिन्न सभा समारोहमा तपाईँका ती जादुमय नृत्य हामीले हेर्न पाऊँ, शुभकामना छ।
Thank you, thank you so much. तपाईँलाई झन् फिल्मी कुरालाई चाहिँ धेरै धेरै धन्यवाद छ, किन डान्सिङ विथ स्टार्समा सबैभन्दा धेरै प्रमोट गर्ने नै तपाईँहरू हुनुहुन्छ होइन, त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much. अनि फिनालेमा हाम्रो पर्फर्मेन्स त धमाकेदार हेर्दै हिँड्नु होला, हामी फिनालेमा पनि आउँदैछौँ।
हस्, फिनालेमा अझ धेरै सशक्त प्रस्तुति राख्नुहोस् ताकि अरूको जोडीको प्रस्तुतिभन्दा पनि तपाईँहरूको चाहिँ एकदमै नोटिसेबल रहोस्। यो तपाईँहरूको नोटिस त्यो जिब्रोबाट अझ बढी भएको छ कि त्यो। हस्, thank you.
Bye bye.
Bye bye.